वर्ष जनयुद्ध भयो, त्यसले के अरे आम के अरे गाउँ सहर सबै ठाउँमा के अरे गिलगिल भएपछि जम्मा 19 दिनको आन्दोलनले फुत्त किलो उखेलिएको थियो र बादशाह घोडाबाट झरेको थियो। इन्चार्जको तर्फबाट मलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्ना विषयवस्तुहरू छोटो राख्छु। विषयवस्तुहरू यो संविधान 188 पानाको छ। यो संविधानका बारेमा हामीले बोलिरहने हो भने 7-8 घन्टा लाग्छ। यसलाई संक्षिप्तीकरण गरेर मैले 3-4वटा कुरा मात्रै राख्नेछु र 10-15 मिनट यहाँहरूले ध्यान दिनुहुनेछ। नेपालको संविधान यहाँहरूलाई थाहा नै छ, हामीले 10 वर्ष लाएर लेखेको अघिल्लो संविधान। त्यसो भएको हुनाले तपाईँ माओवादी साथीहरू, म त भर्खरै मिसिन आएको हो, तर यो एजेन्डा देखेर मिसिन आएको, मलाई देखेर नि तपाईँहरू उत्साहित हुनु जरुरी छ। हामी यो माओवादीको एजेण्डा मुलुक के हाँक्ने एजेण्डा भनेर के अन्य गैर के कम्युनिस्ट पार्टीमा लागेका थियौँ। जतिखेर आन्दोलनको आँधीबेरी चलिरहेको थियो, मैले काम गरेको ठाउँमा त बैलगाडाको के सिद्धान्त प्रतिपादन गरेका थिए। त्यसो भएको हुनाले हरेक संविधानको पानामा माओवादीको सेन छ। म अहिले यति मात्रै भन्छु, यहाँहरूलाई थाहा नै छ नेपालमा 6वटा संविधानहरू जारी भए। ती सबै संविधानहरू अभिजात्य वर्गले प्रतिपादित गरेको र श्री पशुपतिनाथले कल्याण गरून् भनेर प्रयोग भएका थिए। तर यो मात्र यस्तो संविधान हो, झन्डै 90 भन्दा बढी प्रतिशत किने जनताका प्रतिनिधिहरूले धेरै नै मेहनत गरेर लेखिएको संविधान हो। यसै नेपालको राजकीय के सत्ता नेपाली जनताको के हातमा छ, निहित छ भनिएको छ। हिजो के हुन्थ्यो, अभिजात्य वर्गको निगाहमा निहित हुन्थ्यो। त्यसो भएको हुनाले मैले संविधानको के हिजो यहाँ आउने भइसकेपछि संविधानका बारेमा केही कुरा राख्नुपर्छ भनेर मैले मूलभूत कुराहरू मात्रै राखेको छु। त्यसरी यो संविधानको प्रस्तावनामा समाजवादको उन्मुख समाज भनेर लेखिएको छ। यो चानैचुने कुरा होइन आदरणीय कमरेडहरू, यहाँहरूले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसको 4 तारा झन्डा मध्ये 4 तारा मध्ये एउटा तारा संवैधानिक राजतन्त्र थियो। आज छैन संवैधानिक राजतन्त्र, तारा राखिराखेको छ। त्यसै गरी नचलाऊ, यदि तिमी शून्य मुण्ड चलाएर तिमी न्यु खोज्ने हो भने आऊ, मदन भण्डारी चुनाव लड्न तयार छ भनेको के हो? भनेको तिमी चुप लाएर बस्यौ भने हामी तिमीलाई संवैधानिक राजतन्त्र मान्छौँ भन्न खोजिएको हो। त्यसो भएको हुनाले राजतन्त्रको समूल नष्टका लागि जुन माओवादीले हतियार उठायो, 10 वर्ष जनयुद्ध भयो, त्यसले के अरे आम के अरे गाउँ सहर सबै ठाउँमा के अरे गिलगिल भएपछि जम्मा 19 दिनको आन्दोलनले फुत्त किलो उखेलिएको थियो र बादशाह घोडाबाट झरेको थियो। त्यसो उत्पीडित, लोपोन्मुख सबै पिछडा वर्ग यी सारा कुराको मतलब के छ भने अन्त्य गरिनेछ भनेर घोषणा गरिएको थियो संविधानको। त्यसो भएको हुनाले यो चानैचुने उपलब्धि होइन आदरणीय कमरेडहरू। आज 77 जिल्लामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको के आह्वानमा यो संविधान सभा आफ्नो ढङ्गले गरिरहेको छ र चितवनको के छ भने कार्यालय टिमले सबै पालिकामा अहिले कालिका भइरहेको छ, इच्छा कामना 11 बजे राखेको छ, महानगर भइरहेको छ। यसरी व्यापक के ढङ्गले यो संविधानको के रक्षाका लागि माओवादी पुम्ती दुरुक्ति उठेर अगाडि बढिरहेको छ। यो सन्देश पनि तपाईँलाई सुनाउन चाहन्छु। ग्यारेन्टी गरिएको छ मौलिक अधिकारको के धारा 16 देखि 47 सम्म त्यहाँ व्याख्या गरिएको छ। त्यो कुनै नौटङ्की कुरा होइन, अभिलेखीकरण भएको चिज हो यो। त्यसो भएको हुनाले यस्ता कुराहरूमा हामी माओवादीहरू अत्यन्त के अरे तेजिलो ढङ्गले वनको काँडा जस्तो तिखारिएर अगाडि बढ्नुको हामीसित अर्को विकल्प छैन। यसै गरी हामीले अपदस्थ भयो सरकारले के अरे गठबन्धनलाई तिमीले नराम्रो के ढङ्गले तिमी बिचौलियासित मिलेका छौ, तिमी दलाल नोकरशाहहरूसित के मिलेका छौ, तिमी तुरन्त के सत्य अन्यथा के आँधीबेरी आउन सक्छ, कुनै पनि बेला बङ्गलादेश हुन सक्छ भनेर पटक पटक पार्टीले खबरदारी गरेकै हो। अहिले यहाँ एकजना के वक्ता साथीले भन्नुभएको थियो, हामीले शासकीय स्वरूपमा हामीले कार्यकारी राष्ट्रपति भनेको होइन, बिर्सिनु भएन नि। शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी निर्वाचन गरौँ र 5 वर्ष स्थायित्व गरौँ भनेर त्यतिखेर के भनेको। त्यसपछि निर्वाचन प्रणालीका के हकमा हामीले भनेका थियौँ, पार्टीले भनेको थियो कि यो एउटा वडा अध्यक्ष जित्न के 17-18 लाख खर्च गर्ने, एउटा सांसद जित्न मतलब के करोड खर्च गर्नुपर्ने, अनि त्यो सांसद जितेपछि फेरि मन्त्री बन्न के अरू करोड खर्च गर्नुपर्ने, यो परिपाटीको अन्त्यका लागि प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेर भनेको होइन हामीले। अरे यो प्रविधिलाई उसले न सङ्गठन न के यसरी नै अगाडि बढेर जेनजी अगाडि आयो। हामीले तुरुन्तै हाम्रो मतलब के हुलाकी राजमार्गको पहाडी राजमार्ग स्थगन गरेर विज्ञप्ति निकालियो। फेरि काठमाडौँ पुग्दा नपुग्दै अर्को मतलब के 15 जना बिते।
अर्को मतलब के अग्नि सापकोटाबाट विज्ञप्ति जारी भयो। त्यति हुँदाहुँदै 23 गतेसम्म 24 गते हामीले पनि नसोचेको अत्यन्त के अरे देशी विदेशी खास गरी अमेरिका र दक्षिण मिलेर यो व्यापक के घटना घटाइयो। यसमा ठुलो के घुसपैठ छ, खास जेनजीहरूको मतलब के होइन भनेर आधिकारिक ढङ्गले भनिसकेका छन्। त्यसो भएको हुनाले यो चिजलाई पनि जनताको बिचमा लान जरुरी छ। म एउटा 1 लाखको गड्डी त्यहाँ काटी छ पनि छ, मैले सेयर गरिदिएको छु, को कोले हेर्नुभयो। अहिले एआईले अहिले भर्खरै चिनको सिजिबीलाई हात मिलाएको देखाउँछ। अस्ति प्रशिक्षणमा को को बस्या हो हामी देख्नु भएको थियो नि, त्यहाँ हाम्रो एउटा के अरे तामाङले देखाइदिनु भएको थियो नि। अनि देउबाको के भित्तो ल्याएर प्रचण्डका पनि जोडिएको छ। यस्ता के दिग्भ्रमित के ढङ्गका के सूचनाबाट हामी मुक्त हुनु जरुरी छ। यदि हाम्रो नेतृत्व त्यस्तो भएको भए मैले यसरी गर्वका साथ भन्ने पनि थिइनँ। गल्ती गर्ने मान्छेलाई गल्ती भन्थेँ मैले। त्यसो भएको हुनाले म हाम्रो नेतृत्व अहिलेसम्म केही नपाएर पाए केपी ओलीले छोड्थ्यो, अनि उही क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर के भजन गाउने गीत गाउनेको बाहेक अरू केही छ? हामी ती तीनपल्ट प्रधानमन्त्री कोही पनि छैन करोडहरू। त्यसो भएको हुनाले तपाईँहरू गर्वका साथ अगाडि बढ्नुहोस्। यति भन्दै यो पार्टी किन तोडफोड भएको छ, हामी शिकार बनेका छौँ। म सक्ने साथीहरूलाई, नसक्ने साथी म सबै चिन्दिनँ भूगोलको, सक्ने साथीहरूलाई कम्तीमा पनि न्यूनतम म आफैबाट सुरु गर्छु, न्यूनतम के अरे 1000, न्यूनतम 1000 दिन अपिल गर्दै बढी पनि दिन पाइन्छ, बढी पनि दिन पाइन्छ। न्यूनतम 1000 दिनै यो पार्टीलाई अविलम्ब के अरे बनाएर पनि शानदार ढङ्गले ढङ्गी ढङ्गले खैरेनीमा धुलो उडाउने के ढङ्गले हामी अगाडि बढौँ। तपाईँहरूले मलाई साथ दिनुहोस्, म तपाईँहरूको साथमा हुनेछु। Thank you अभिवादन।